पनि आइसक्यो। अब म मेरो यही हो कम्पनी। अब चाहिँ म एनर्जी ड्रिङ्क ठ्याक्कै चाहिँ मैले किने होइन। मुत्ने खाने बस्नेको ठेगाना नबसी लास्टै तनाव भइरहेछ।
आपके सामने एक बड़ा सा रेड बटन है।
हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज डे 2 कामको। अब हामी रुमबाट लागिसक्यौँ बाहिरमा। र यहाँ तयार हुँदै हुनुहुन्छ एकदम हिरो तरिकाले होइन। म तयार भइसकेँ होइन। त्यस दाइको एकदम फेरि तयारी खतरा हुन्छ, मेरो फेरि त्यस्तै छ तयारी चाहिँ, मेरो यस्तै हो कि त्यस यहाँ त्यस्तै हुँदैछ। अब लगभग हामी हिँड्न लाग्यो, हिँडेरै पुगिन्छ हाम्रो चाहिँ काम गर्ने ठाउँ चाहिँ। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। दाइ चट्ट लाएर हिरो तरिकाले चाहिँ इन्ट्री हुनु भइसक्यो। अब हाम्रो नि इन्ट्री हुनु एकछिनमा फेरि बाहिरबाट, त्यस कारणले अब हामी बाहिरतिर देखाउन चाहन्छु तपाईँलाई। अहिले चाहिँ म दाइ र म चट्ट होइन बाइकमा जाँदैछु, सर लाएर दाइको बाइकमा, बिएमडब्लु बाइकमा हामी चाहिँ चट्ट लाएर जाँदैछौँ। एकछिनमा पुगिन्छ साइड बाइक। त्यसरी हामी चाहिँ यो खालको तरिका जान्छौँ। चाहिँ फेरि साइलेन्सर चाहिँ एकदम नआउने बाइक हो, के अरे आवाज नआउने बाइक, एकदम आनन्दसँग चट्टै आवाज केही आउँदैन, कहीँ पनि आउँदैन आवाज, घरमा सायद बाइकमा गाडीमा कतै पनि आउँदैन, आनन्दसँग जाने हो। त्यही कारणले यस्तो चाहिँ जापानमा हुँदो रहेछ। जे होस् दाइहरू चाहिँ अगाडि आउनुभएको, यसरी आउँछ फेरि हामीले गाडी पनि। अब चाहिँ हामी आइपुगिसक्यौँ कम्पनी। दाइले अब बाटो काट्दै हुन्छ। बाटो काट्ने ठाउँ चाहिँ कता रहेछ भनेपछि कि माथि जानु पऱ्यो होइन, यहाँबाट बाटो काट्नु मिल्दैन होइन। म चाहिँ माथिबाट काट्नु पर्ला सर, माथिबाट काट्नुपर्ने हुन्छ, किनकि बाटो यहाँबाट काट्दाखेरि चाहिँ मलाई फेरि गाडीले एकतालमा रन्क्याएर चाहिँ त्यस हान्यो भने फेरि बिहोस बनाउँछ। जापानमा के अरे उता जापानमा यस्तो तारहरू चाहिँ यस्तो हुन्छ कि तर यस्तो क्लिन क्लिन तार हुन्छ। अब बाटो काट्ने बेला भयो, अब चाहिँ सरर बाटो काट्ने हो, यसरी काट्ने गाडी ठ्याक्कै रोक्छ। हाम्रो यहाँ चाहिँ जेब्रा क्रसिङमा क्रसिङ गरिदिन्छ, त्यस कारणले हामी चाहिँ एकदम बाटो काटेर आनन्दसँग जानुपर्ने हुन्छ। त्यही कारणले रामेन भनेको चाहिँ यहाँको तपाईँले युट्युबमा सर्च गर्नु भने यसको भिडियो तत्काल आउँछ क्या। यहीमा म त यहाँ भनेर सर्च गऱ्यो भने टक्क आउँछ होइन। म कम्पनी छिर्छु अब। अहिले चाहिँ खाजा खानु सुरु भएको, अब मेरो चाहिँ ब्रेक टाइम हो, बसिरहेको छु ब्रेक टाइम। के साउन्ड चाहिँ यस्तो छ है। ब्रेक टाइममा चाहिँ म यस्तै बस्छु। हाम्रो ड्रेस चाहिँ हो, मेरो ड्रेस यहाँ छ, यहाँ लेखेको छ फेरि हेर्नु होला यस्तै नाम लुगा छ यत्रो फेरि वाङलाङ खाएको सबै ड्रेसहरू यहाँ हुन्छ है। हाम्रो यो अफिस हो, अफिसमा पनि खाना खाने, लुगा चेन्ज गर्ने यहीँ हो, सबै बुढीहरू केटीहरू सबै यहाँ चेन्ज गर्ने यही हो। टक्कै यहाँ बस्ने हो, चेन्ज गर्ने हो, बास भालो छैन, कट्टुभित्र हुन्छ, कसले के देख्छ र होइन, कट्टु देखेपछि बालै भन। म चाहिँ अहिले इनर्जी ड्रिङ्क, किनकि इनर्जी घट्छ भनेर यो खानेको पनि लगाएको। अनि यो चाउचाउ, यो उयो पान थापेमास्ता खाइसकेँ। अब यहाँ यस्तो हुन्छ फेरि चिया, यसमा खाएर म अनि आराम गर्ने मस्त एक घन्टा, कस्तो मजा छ त अनि। नाइन डिस्टर्ब अहिले बस्यो, के अरे काम गऱ्यो, त्यसपछि आनन्दसँग बसेँ, आनन्द छ अहिले। यस अब म खान्छु, तपाईँहरू एकछिन पर्खिनु गर्दै हुनु है। फाइनली मैले चाहिँ अहिले काम सकिसकेँ, मेरो ड्युटी सकिसक्यो। ड्युटी सकेर मेरो चाहिँ अझै एकदम खुसीको कुरा छ, साइकल आएको छ, कम्पनीले साइकल दिएको छ। यो सक्नुहुन्छ है, त्यो खालको साइकल छ यता चाहिँ, त्यो चाहिँ दाईहरूको, यो चाहिँ मेरो हो होइन। यो सक्नुहुन्छ यस्तो बवाल छ र चाप्ने साइकल, चट्ट सामानहरू पनि बोक्नु पर्ने होइन। ए एकदम नयाँ नाम पनि हालिसकेको छ, मेरो नाम पनि यहाँ टाँसिसकेको छ। त्यो खालको साइकल छ हेर्नु न, यो प्रोजाको यो प्रोटेरा, यो चाहिँ बवालै हुन्छ, त्योभन्दा अलिक खतरा साइकल हो यो है। देख्न सक्नुहुन्छ है। यस आज साइकल पनि आइसक्यो। अब म मेरो यही हो कम्पनी, यो मैले काम गर्ने ठाउँ यहाँ टक्क यहीँबाट गर्ने हो, यहाँबाट उता जाने हो, यी देख्नुहुन्छ, यहाँबाट निस्किने हो। यस रमाइलो भइरहेछ, काम पनि रमाइलो भइरहेछ। साइकलको पनि हामीले केही तिर्नु पर्दैन, त्यस्तो चढेको उर्लेको गरेको
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
के के गरेको सबै तिर्नु पर्दैन रहेछ होइन। हेर्नु यस्तो दामी दामी घर छ यहाँ, त्यस्तो हो। अब यो साइकल चढेर चाहिँ म जान्छु होइन, यहाँ घ्यार्र आवाज आइछ, खासै केही आउँदैन। अब म त्यो रुमतिर जानुपर्ने हुन्छ, रुमतिर गएपछि अहिले दाइ आउँछ होला, दाइ आएपछि म उसँगै घुम्दैछु। उहाँको 1 घन्टा अलिक ढिलो काम छ, मेरो चाहिँ किन छिटो दिएको पनि थाहा छैन। जे होस् अब जे छिटो चाँडो जे भयो भने अब म सर्लक्क यहाँबाट साइकल चढेर जान्छु। साइकलमा चाहिँ छैन गर्नुपर्ने, अब म सर जान्छु। भिडियो हेर्दै गर्नु होला। बाटोमा आउँदाखेरि चाहिँ मलाई कस्तो फिलिङ भइरहेछ भने लास्टै भोक लागेको फिलिङ भइरहेछ। माटोनी खाजा कति खानु क्या, रामेन जति खायो भने मलाई त्यो झोल खाएँ मैले थुक्पा खास त मैले मिठो त लास्टै मिठो हुन्छ होइन, त्यो बुङ्गुरको चचेको मासु हालेको एकदम मिठो हुने हो। तर माटो होइन खाएपछि एकछिन भोक लागिहाल्छ, काम गरे गरे एकछिन बस्नु भने मेसिन बसेको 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 गर्ने हो, त्यसरी भोक लाग्छ होइन, त्यस्तो हुँदो रहेछ होइन। यहाँ सावा त्यही हो। साइकल साइकल आएपछि आम्मामा क्या खतरा खतरा कार गयो यार। कोठा बिस्तारै बन्द जस्तो लागेको, कोठा दिएको छैन, त्यही कारणले अर्को कोठा बस्नु लास्टै झ्याउ भएको। मैले चाँडो अब काठमाडौँमा मैले चाबी दिनु मान्छे, मैले नजा नलजा भन्दाखेरि म जबरजस्ती मागेँ होइन, सायद रिसायो होला। अब पैसा पनि दिनुपर्ने, 10,000 पैसा मागिरहेको छ होइन, 10,000 पैसा दिनुपर्ने हुन्छ मैले। अब 10 दिन भयो, अब एक कति 4 दिन कति दिन भयो बसेको होइन, त्यही कोठा भयो आफ्नो कोठामा झन् भएको सामान खाएपछि टक्क महिना मरेपछि पैसा आउँथ्यो होइन, टक्क होइन। अब खानासाना कटाएर हुन्थ्यो नि त, त्यो हुन्थ्यो। अब अर्का कोठामा ल्याएर छाडिदिन्छ कम्पनीले, अब जानु पनि कता, एकदम तनाव भइरहेछ। बिस्तारै मिला जस्तो आज साइकल आयो, अब कार्ड बनेको छैन, के के हो के के काहीँ केही भएको छैन होइन। हक्ने र मुत्नेको, हक्ने मुत्ने खाने बस्नेको ठेगाना नभएपछि लास्टै तनाव भइरहेछ। मान्छेलाई चाहिने त्यो हो, तर होइन मात्रै भएर होइन बस्ने ठेगाना छैन। अब मान्छे होइन अर्को कोठामा बस्दा एकदम लास थर्काए जस्तो हुने, के भने जस्तो अलिकति भन्दा नि नबस्दा हुने। अब बस्न के के सधैँ अलिकति बस्नु पाएँ, हिसाब किताब गरेर बस्नुहुन्थ्यो होइन। अब मलाई त खास त्यहाँ बस्नु दिँदैन, किनकि दुईजना मात्रै रुम हो, अब भुइँमा सुतिरहेको छ। त्यस्तो भएको कारणले चाहिँ अलिकति तनाव अलिकति कस्तो कस्तो भइरहेछ क्या, त्यस्तो छ होइन। अब म अब खोज्लेलाई है कम्पनीले अलिक ढिलो चाँडो खोज्ला होइन, केटाहरूले अलिकति तनाव गरिदियो क्या। माटो यार कस्तो राम्रो यार, कस्तो ह्यान्डसम भन्छ जापानिज केटीले यार। केटाहरू या बुढाहरू सुड्डाहरूले मलाई सुड्डाहरूले चाहिँ के भन्छ ए मैले 3टा बच्चा 2टा बच्चा छ भन्छ, ओ मैले पत्याउँदैन यार। अब चाहिँ म के भन्छु भने मेरो चाहिँ छैन यार, बच्चा सच्चा केही छैन। मलाई यिनीहरूले ढाँटेको उसी देश नै जापानिज केटी पठाउँछ भने यस्तो भनिरहेको भनेर चाहिँ यिनीहरूलाई भन्नुपर्छ। है कोनिचुवा त्यस्तो हुन्छ। मैले कोनिचुवा भनेपछि ऊ टाढो गएर कोनिचुवा हुन्छ। यस्तो बच्चाहरू प्याट प्याट निस्किरहेको यस्तो दामी दामी जापानिज बच्चाहरू त्यस्तो हुन्छ। एउटा हातले साइकल चलाउँछ, तर म त धाँदै नसमा चलाइदिने मान्छे हो। लास्टै तल यस्तोमा दुखिरहेको छ, यहाँ चाहिँ दुख्दो रहेछ लास्टै होइन, किनकि कहिले नचला होला त्यस्तो छ। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ, यस्तो हुन्छ है। के भन्छ जापानको 2 दिनमा बसेँ मैले धेरै कराउँछ भन्नु होला होइन, तर म त्यस्तो कराउनु तपाईँहरूलाई इन्टरटेनमेन्ट हुन्छ होइन। अब तपाईँहरूको लागि म यस्तो स्पेसल भिडियो ल्याउनु छु कि होइन, बिस्तारै भाषा पनि पुग्दैछ, भाषा चाहिँ जेरो छ क्या मेरो होइन। कमेन्ट गर्नु, तपाईँलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु, म त्यस्तै बनाइदिन्छु, जस्तो पनि त्यस्तै बनाइदिन्छु। फाइनली म रुम आइसकेँ। रुम आएर अब यी बसिरहेको छु। अब साइकल पार्किङतिर हाल्छु म। साइकल पार्किङ हाल्नुबाट कता हाल्ने थाहा छैन, नयाँ साइकल ल्याएको मैले होइन,
खत्म, bye bye, tata, good bye, गया।
म साइकल राख्छु होइन। जस आजको भिडियो के कस्तो हुन्छ होइन हेरेर मनोरञ्जन लिनु होला। चाहिँ मजाको भइरहेछ भिडियो के कस्तो हुन्छ होइन, म राम्रो लागिरहेछ। नयाँ नयाँ जापानिजहरू केटीहरू देखिरहेछ, त्यही हो। दामी दामी च्वाक च्वाक एकदम बवाल ब्युटी, एकदम एकदममा काम गर्ने त एकदम फ्याँकी कि हाम्रो घाँस परेर रिसाउँछ केटीहरू काम गर्दा नि। त्यहाँ त एकदम यार एकदम रेस्पेक्टेड चाहिँ दह्रो छ क्या यार, कोहीले कोही छैन। भाँडो माझ्ने पनि माझिरहेछ, गर्ने पनि गरिरहेछ, सब अल राउन्ड माझिरहेछ, सबै गरिरहेछ, त्यस्तो भइरहेछ जाँठो। कोहीले केही छैन क्या, अलिकति सकेन कि अँ यहाँ त आइहाल्छ यार गर्ने मान्छे, त्यस्तो हुन्छ। त्यही कारणले भिडियो के कस्तो हुन्छ हेरेर मनोरञ्जन होला भन्दै आजको भिडियो म यता नै व्यवस्था गर्दै तपाईँबाट छुट्टिन्छु। हस्त, धन्यवाद।